नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रशासनद्वारा काठमाडौँको तीनकुने क्षेत्रलाई पनि निषेधित क्षेत्र घोषणा। प्रदर्शनको तयारी गरिरहेका राष्ट्र बचाउ अभियानका केही समर्थक पक्राउ। प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्था व्यवहारिक नभएको दाहालको भनाई। शिक्षा व्यवहारिक र रोजगारमूलक हुनुपर्नेमा जोड।
पर्याप्त भएको छैन भन्ने बोध हामीलाई छ।
पूर्व राजा ज्ञानेन्द्र शाह आज दिउँसो झापा जाँदै भोलि पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रदर्शनकारी पक्राउ सम्बन्धी प्रसंगबाट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आह्वान गरेको विरोध प्रदर्शनमा सहभागी हुन तीनकुने पुगेका प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार बल्खु क्षेत्रमा आन्दोलन गरेका प्रसाई समूहले आजबाट तीनकुनेमा प्रदर्शन गर्ने बताएका थिए। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने तीनकुनेमा कार्यक्रम गर्न प्रसाईलाई अनुमति दिएको छैन। अहिले तीनकुनेमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। त्यहाँ हिँडडुल गर्ने सर्वसाधारणमाथि समेत प्रहरीले निगरानी बढाएको छ। यसैबीच प्रशासन कार्यालयले तीनकुने क्षेत्रलाई पनि निषेधित क्षेत्र घोषणा गर्दै 4 जना भन्दा बढी मानिस भेला हुन नपाउने जनाएको छ। यता अभियानका संयोजक प्रसाईले आफूलाई प्रहरीले नजरबन्दमा राखेको आरोप लगाएका छन्। आज बिहान पत्रकार सम्मेलन गर्दै उनले तीनकुनेमा प्रदर्शन गर्न रोक्नुका साथै आफूलाई सो स्थानसम्म जान अवरोध गरिएको बताएका हुन्। यसअघि बिहिबार प्रसाई समूहले बल्खुमा गरेको कार्यक्रमका क्रममा युवा संघका कार्यकर्ता र प्रहरीसँग पटक पटक झडप भएको थियो। त्यसक्रममा केही सवारी साधन तोडफोड हुनुका साथै दुवैतर्फ केही व्यक्ति घाइते भएका थिए। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई तीनकुने क्षेत्रमा कार्यक्रम गर्न अनुमति नदिएको जनाएको छ। प्रसाईले शुक्रबारदेखि तीनकुने क्षेत्रमा कार्यक्रम गर्ने र निषेधित क्षेत्र तोड्ने अभिव्यक्ति दिएपछि प्रशासनले विज्ञप्ति निकालेर अनुमति नदिएको जनाएको हो। प्रसाईले गलत मनसायको साथ तीनकुने क्षेत्रमा कार्यक्रम गर्ने घोषणा गरेको भन्दै प्रशासनले सो क्षेत्रमा जबरजस्ती कार्यक्रम गरे कारबाही गर्ने चेतावनी दिएको छ। काठमाडौँ प्रशासनका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यद्वारा जारी विज्ञप्तिमा शान्ति सुरक्षामा गम्भीर असर पार्ने गरी प्रचलित कानून विपरीतका गतिविधि गरेमा कानून बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। हिजो बल्खुमा प्रदर्शनकारीहरू सामाजिक सद्भाव बिथोल्ने, कानून अराजक, हिंस्रक एवं दङ्गा भड्काउने अभिव्यक्ति दिने, निषेधित क्षेत्र प्रवेश गर्न खोज्ने र सुरक्षाकर्मीमाथि आक्रमण गरेकाले प्रहरीको पानीको फोहोरा र केही सेल अश्रु ग्यासको प्रयोग गरी स्थितिलाई नियन्त्रणमा लिएको प्रशासनले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था व्यवहारिक नभएको बताएका छन्। काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको राष्ट्रिय उपकुलपति सम्मेलनको धुलीखेलमा उद्घाटन गर्दै उनले प्रधानमन्त्री पदेन कुलपति हुने व्यवस्था परिवर्तन गर्दा कुनै अमुक शक्ति समूहले विश्वविद्यालयलाई पार्न सक्ने प्रभावको बारेमा सचेत रहनुपर्ने बताएका हुन्। विश्वविद्यालयहरू आफ्नै स्रोत साधनबाट सञ्चालन हुन सक्ने हुँदा नयाँ विकल्प खोज्नुपर्ने बताउँदै दाहालले पछिल्लो समय प्रदेश स्तरबाट समेत सञ्चालन हुन थालेका विश्वविद्यालयहरूको गुणस्तर र त्यहाँबाट उपलब्ध हुने सेवातर्फ ध्यान दिन आवश्यक रहेको बताए।
गुणस्तरीय प्राविधिक एवं व्यावसायिक उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधार, दक्ष जनशक्ति र शिक्षापछिको रोजगारीका अवसर सिर्जनाका लागि ठूलो लगानीको आवश्यकता छ। त्यसका लागि राज्यले गर्ने लगानी पर्याप्त भएको छैन भन्ने बोध हामीलाई छ।
प्रधानमन्त्री दाहालले उद्यमशीलता, वातावरण मैत्री तथा लगानी मैत्री क्षेत्रमा शिक्षालाई जोड्दै व्यावसायिक, व्यावहारिक र रोजगारमूलक शिक्षा उपलब्ध गराउनु पर्नेमा जोड दिए। नेपालका सबै विश्वविद्यालयमा एक एक किसिमको शैक्षिक क्यालेन्डर, पाठ्यक्रम र परीक्षा प्रणाली हुने विषयमा सरकारले छलफल गरिरहेको पनि उनले जानकारी दिए। काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले उच्च शिक्षाका मापदण्डहरूमा एकरूपता र अन्तर्राष्ट्रियकरण गर्न सम्मेलन महत्त्वपूर्ण हुने बताए।
शिक्षाको अन्तर्राष्ट्रियकरणबाट प्राप्त अवसरको पहिचान तथा सदुपयोग गर्न नेपालको उच्च शिक्षामा प्रगतिशील सुधारका लागि मार्ग प्रशस्त गर्न यसले हामीलाई सघाउ पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। त्यसैले यस सम्मेलनको उद्देश्य नै हामीले उच्च शिक्षाका मापदण्डहरूमा एकरूपता र अन्तर्राष्ट्रियकरण गर्ने राखेका छौँ।
सम्मेलनमा शिक्षाको अन्तर्राष्ट्रियबाट प्राप्त अवसरको पहिचान तथा सदुपयोग गर्न राष्ट्रिय उच्च शिक्षाका प्राज्ञिक एवं नीतिगत तहबाट अन्तर्दृष्टि, विचार र सुझावहरू सङ्कलन र आदान हुने बताइएको छ। सम्मेलनमा नेपालका 11वटा विश्वविद्यालय, 7वटा प्रादेशिक विश्वविद्यालय र 6वटा प्रतिष्ठान गरी 24वटा संस्थाका उपकुलपति, पूर्व उपकुलपति, रजिस्ट्रार र डिनको सहभागिता छ। परराष्ट्र मन्त्री एनपी साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीसँग हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशीको रिहाईको लागि पहल गरिदिन आग्रह गरेका छन्। आज परराष्ट्र मन्त्रालयमा भएको भेटमा उनले कञ्चनपुरका जोशीलाई हमासको नियन्त्रणबाट रिहाईको लागि पहल गरिदिन आग्रह गरेका हुन्। हमासले रिहा गर्न लागि भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाई गरिदिन विशेष अनुरोध मन्त्री साउदले गरेका हुन्। जवाफमा कतारका विदेश राज्य मन्त्रीले जोशीको रिहाईको लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिएका छन्। यसअघि बिहिबार मन्त्री साउदले जोशीको रिहाईको लागि इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर कुरा गरेका थिए। समितिले सर्वोच्च अदालतको लागि प्रस्तावित 6 न्यायाधीश विरुद्ध उजुरी आह्वान गर्ने भएको छ। बैठकले पत्रिकामा सूचना प्रकाशन गरेर 10 दिनभित्र उजुरी आह्वान गर्ने निर्णय गरेको हो। मङ्सिर 5 गते सरकारले सर्वोच्च अदालतको लागि न्यायाधीश नियुक्ति गर्ने निर्णय गरेको थियो। न्याय परिषदबाट उनीहरूमाथि संसदीय सुनवाईको लागि मङ्सिर 6 गते पत्र प्राप्त भएकाले सुनवाई प्रक्रिया थालनी भएको हो। सर्वोच्चको न्यायाधीशको लागि सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल सिफारिस भएका छन्। यस्तै समितिको बैठकले क्यानाडाको लागि प्रस्तावित राजदूत भरतराज पौडेलको सुनवाई आइतबार दिउँसो 1 बजे गर्ने निर्णय गरेको छ। आजकै बैठकले सर्वोच्च अदालतको लागि प्रस्तावित राजदूत विरुद्ध 10 दिनभित्र उजुरी दिन आह्वान समेत गरेको छ। चिकित्सा शिक्षामा जनशक्तिको अभाव हुन थालेपछि सरकारले 100देखि 300 बेडसम्मका सरकारी अस्पतालमा नर्सिङ र पारामेडिक्स अध्यापन गराउने तयारी थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यस्तो प्रस्ताव पारित गरेर चिकित्सा शिक्षा आयोगमा पठाएको छ। प्रस्तावमा मन्त्रालयले अस्पतालहरूको राय पनि माग गरेको छ। प्रस्ताव कार्यान्वयनमा आएपछि नर्सिङ र पारामेडिक्स जनशक्ति पुग्ने मन्त्रालयको विश्वास छ। हाल नेपालमा अध्ययन गर्न नपाउँदा नेपाली विद्यार्थी विदेश जाने क्रम बढेको भन्दै नेपालमा नै 100 शैय्या अस्पताल भएका सरकारी अस्पतालमा नर्सिङ र पारामेडिक्स तथा 300 शैय्याभन्दा माथिका अस्पतालमा एमबीबीएस पढाउने तयारी सरकारले गरेको हो। योजना कार्यान्वयन भएमा सरकारी अस्पतालमध्ये राप्ती, नारायणी, वीर, भरतपुर, लुम्बिनी अस्पताल, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर अस्पताल, प्रसुति गृह, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, कान्तिबाल अस्पताल लगायतका अस्पतालमा नर्सिङ र पारामेडिक्स अध्यापन हुनेछ। पूर्व राजा ज्ञानेन्द्र शाह आज दिउँसो झापा जाँदैछन्। पूर्व राजा शाह दिउँसो 3 बजे त्रिभुवन विमानस्थल हुँदै झापा जाने कार्यक्रम छ। उनले भोलि दिउँसो 2 बजे बिर्तामोड स्थित इकम कलेजमा स्थापना गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम छ। पूर्व राजा ज्ञानेन्द्र धुलाबारी स्थित मेची रिसोर्टमा बस्ने कार्यक्रम रहेको छ। भोलि धुलाबारी स्थित निम्जा खोलाबाट उनको स्वागत र्याली सुरु हुनेछ। सो र्यालीमा उनी पनि सहभागी हुने कार्यक्रम छ। र्यालीलाई करिब 8000 मोटरसाइकलले स्कटिङ गरेर धुलाबारीबाट बिर्तामोड पुर्याउने कार्यक्रम तय भएको छ। बिर्तामोडमा 45 मिनट पैदल हिँडेर उनी कार्यक्रममा सहभागी हुनेछन्। उनको भ्रमण व्यवस्थापनको लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल 10 दिनदेखि झापामै रहेका छन्। कार्यक्रममा 50,000को सहभागिता रहने आयोजक राप्रपाको दावी छ। कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुरैखीले आज पनि उच्च स्तरीय भेटवार्तालाई निरन्तरता दिएका छन्। दुई दिने नेपाल भ्रमणमा आएका उनले आज राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। उनले हिजो परराष्ट्र मन्त्री एनपी साउदसँग भेट गरेर द्विपक्षीय हितबारे छलफल गरेका थिए। विदेश राज्यमन्त्री अल मुरैखीले परराष्ट्र सचिव पौडेलसँग हिजो द्विपक्षीय भेटवार्ता गरेका थिए। उनी आजै स्वदेश फर्कने तालिका छ। दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आज पनि तिनकुनेमा प्रदर्शनको आयोजना गरेका थिए र त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिन तिनकुनेबाट हाम्रा खबरदाता यशोधा चौलागाई हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यशोदा, आज पनि दुर्गा प्रसाईको नेतृत्वमा तिनकुनेमा प्रदर्शन गरिने भनेर भनिएको थियो र केही समय अगाडि मात्रै प्रशासनले तिनकुने क्षेत्रलाई पनि निषेधित क्षेत्र घोषणा गरेको छ। त्यहाँको पछिल्लो अवस्था के छ, अहिले वस्तुस्थिति के छ, जानकारी गराउनुहोस्।
एलिजा, पक्कै पनि यति बेला तिनकुनेको माहौललाई हेर्ने हो भने बिहानैदेखि तिनकुने क्षेत्रको सुरक्षा चुस्त दुरुस्त पारिएको छ। सुरक्षाकर्मीहरूलाई बाक्लो मात्रामा खटाइएको छ यहाँको व्यवस्थाको लागि। व्यवसायी दुर्गा प्रसाईले तिनकुने क्षेत्रमा प्रदर्शन गर्ने भनेर हिजो घोषणा गरेका थिए र त्यस अनुरूप उनले जिल्ला प्रशासन कार्यालयबाट कुनै पनि अनुमति नलिएको हुनाले यस क्षेत्रमा प्रदर्शन गर्न निषेध गरेको थियो जिल्ला प्रशासन कार्यालयले र त्यही अनुरूप नै बिहानैदेखि यस क्षेत्रमा तिनकुने क्षेत्रमा सुरक्षा व्यवस्था एकदमै कडाइका साथ चुस्त दुरुस्त पारिएको छ भनौँ। तिनकुने क्षेत्रमा यतिसम्म छ कि बाटोमा हिँडिरहेका सर्वसाधारणहरूलाई पनि प्रहरीले खोजीनिधि गरेर पक्राउ गरेको छ। मानव अपराधी सरह नै एउटा बाटोमा हिँडिरहेका सर्वसाधारणहरूलाई निजी खोजी गरेर र भनौँ केही सामग्री नै उनीहरूसँग सर्वसाधारणहरूबाट पाइन्छ, जसरी खोजीनिजी गरेर बाटोमा हिँडिरहेका सर्वसाधारणहरूलाई पनि पक्राउ गरिरहेको छ प्रहरीले। र हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार बिहानैदेखि यति बेलासम्म करिब 200 भन्दा बढी सर्वसाधारणहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। यही बिचमा तिनकुनेमा हामीसँग यति बेला तिनकुनेमा एकजना व्यक्तित्व हुनुहुन्छ सर्वसाधारण, जो बाटोमा हिँडिरहँदा, जसलाई चाहिँ बाटोमा हिँडिरहँदा पनि प्रहरीले निजी खोजी गर्यो, हिँड्न दिएन भनेर हामीसँग गुनासो पोखिरहनु भएको थियो। हामी उहाँसँगै छोटो प्रतिक्रिया लिन्छौँ। यहाँको शुभ नाम
मेरो किशोर गौतम, म काठमाडौँको पूर्व जिल्ला सभापति ट्रेड युनियन कङ्ग्रेसको
कहाँबाट आउनुभयो? यहाँले अघि हामीलाई पनि जानकारी गराउनु भएको थियो, म बाटोमा हिँडिरहेको थिएँ, मलाई खोजी निजी गर्यो भनिरहनु भएको थियो कि
हो। म स्कुटीमा आइरहेको थिएँ, मेरो मामा घर यहीँ हो। आउँदाखेरि मसँग मोबाइल खोस्न खोज्यो र चाहिँ नि समात्न खोज्यो मलाई जबरजस्ती।
मोबाइल खोज्न खोजेर समात्न खोज्यो।
मैले यहाँ मान्छेको के को भिड रहेछ भनेर हेरेको थिएँ। अब किन यस्तो नचाहिने कुरा गरिरहेछ पुलिसले भने। पुलिस त अब सबैको जनताको लागि हो होइन, देशको लागि हो आर्मी पुलिस भनेको। भनेपछि हाम्रो सुरक्षा प्रहरीले दिने हो नि त। भनेपछि प्रहरीले नै त्यसो गर्न नआउने थियो। म कसैको तपाईँ कुन पक्षको हुनुहुन्छ भनेर सोध्यो, म कुनै पक्षको होइन भने मैले होइन। अब बाँकी क्वेसन के छ भन्नुहोस्, म भनिदिन्छु। अरू केही कुरा छ?
प्रहरीले यहाँलाई कुन पक्षको हो भनेर पनि सोध्यो, अझ भनौँ स्कुटर रोकेर पनि चेक जाँच गर्न खोज्यो भन्नुभयो।
गरेको
कति ठाउँमा यस्तो समस्या झेल्नुभयो? तिनकुने आसपासको कति कतिवटा ठाउँमा यस्तो?
होइन, मैले तिनकुनेमा मात्रै हो।
अन्त त देखिनँ मैले यस्तो कुरा।
के भन्नुहुन्छ प्रहरीको यो ज्यादती विरुद्ध?
हजुर सुन्नु न, म सोधेँ, म हिँड्या होइन, त्यसरी किन तान्नुहुन्छ? बिरामी मान्छे हो कि म किडनीको रोगी हो।
पक्कै पनि यति बेला हामीले दृश्यमा पनि देख्न सक्छौँ, हामीसँग कुराकानी गरिरहनुभएका सर्वसाधारणहरूलाई पनि प्रहरीले पक्राउ गर्न खोजिरहेको छ। यद्यपि अब हामीसँग कुराकानी गरिरहनुभएका सर्वसाधारणले भनौँ हामीलाई म कुनै पनि पक्षको होइन र म यत्तिकै मात्र यहाँ हिँडडुल गर्न भनौँ, यहाँ अवलोकन गर्न, यहाँको माहौल हेर्न मात्र आएको भनिरहँदा पनि प्रहरीले पक्राउ गरेर लगिरहेको छ। त्यसै गरी एलिजा, यहाँको माहौल भनौँ प्रहरीले यसै गरी नै, उहाँ एक प्रतिनिधि पात्र मात्र हो, प्रहरीले यसै गरी नै अन्य सर्वसाधारणहरूलाई पनि पक्राउ गर्दै आफ्नो मातहतमा लिएको छ।
यशोदा, जस्तो कि तपाईँले पनि जानकारी गराउनु भयो, भर्खरै हामीले पनि दृश्यमा
विशेष गरी बिहिबार बल्खु क्षेत्रमा भएको
यशोदा, जस्तो कि हामीले पनि भर्खरै दृश्यमा देखिरह्यौँ कि बाटोमा आवजात गर्ने सर्वसाधारणलाई प्रहरीले नियन्त्रणमा लिएर लगेको छ। त्यस बाटो भएर आवाजात गर्ने सर्वसाधारण पनि निकै पीडामा परेका रहेछन्। बाटोमा हिँड्ने सर्वसाधारणलाई प्रहरीले पक्राउ गरेको छ। बिहान पनि प्रहरीले केही प्रदर्शनकारीलाई पक्राउ गरेको छ, त्यसमा पनि सर्वसाधारण परेको भनेर गुनासो आइरहेको छ। यस विषयमा चाहिँ तपाईँहरूले केही जानकारी पाउनु भएको छ, उनीहरूलाई कहाँ लिएर गएको छ र कतिखेर छुटाउने भनेर?
पक्कै पनि एलिजा, यहाँ जनाइरहेका छन्। आफू बाटोमा हिँडिरहँदा पनि प्रहरीले आफूहरूसँग ज्यादती गरेको र पक्राउ गरेपछि निजी खोजी गरेर आफूलाई चेक जाँच गरेकोमा पनि सर्वसाधारणहरूले विमति जनाइरहेका छन्। र यहाँले भने जस्तै भनौँ पक्राउ गरेका व्यक्तिहरूलाई चाहिँ नजिकैको प्रहरी कार्यालयतिर लगिएको छ भनेर हामीले जानकारी पाएको छौँ। र अन्य जानकारी अनुसार प्रहरी कार्यालयतिर लगिएको छ भनेर हामीले जानकारी पाएको छौँ। र अन्य जानकारी अनुसार विशेष गरी एलिजा बिहिबार भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरी एलिजा, बिहिबार बल्खु क्षेत्रमा भएको प्रदर्शनमा व्यवसायी दुर्गा प्रसाईका समर्थकहरूले अराजकता निम्त्यापछि भनौँ एउटा झडप नै सृजना भएपछि सुरक्षाकर्मी र सर्वसाधारणहरू दुवै घाइते भएका थिए र त्यही कुरालाई नै मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले आफूसँग अनुमति नलिकन तिनकुने क्षेत्रमा प्रदर्शन गर्न निषेध गरेको थियो र त्यही तिनकुने क्षेत्रमा प्रदर्शन गर्न निषेध गरेसँगै दुर्गा प्रसाईका समर्थकहरू बिहानैदेखि यस क्षेत्रमा, केही समर्थकहरू बिहानैदेखि यस क्षेत्रमा बसिरहेका थिए, यतिकै यो क्षेत्रलाई निहालिरहेका थिए र सोही क्रममा पनि प्रहरीले दुर्गा प्रसाईका समर्थकहरूलाई पनि खोजीनिजी गरेर पक्राउ गरेको छ। दुर्गा प्रसाईका समर्थकहरूलाई पक्राउ साथसाथै दुर्गा प्रसाईका समर्थकहरूलाई साथसाथै सर्वसाधारणहरूलाई पनि पक्राउ गरेको छ प्रहरीले। र यति बेला तिनकुनेमा व्यापार व्यवसाय गर्नलाई पनि व्यापार व्यवसाय नगर्न पनि प्रहरीले अनुरोध बिहानैदेखि गर्दै आएको छ र त्यही कुरालाई नै यही प्रहरीले भनेकै कुरालाई प्रहरीकै आग्रहहरूलाई हेर्ने हो भने तिनकुने क्षेत्रमा यति बेला सर्वसाधारणहरूको केही कम मात्रामा सर्वसाधारणहरू देखिन्छन् र सडकमा सवारी साधनहरू पनि अन्य समयको तुलनामा सडकमा सवारी साधनहरूको चाप पनि अलिक कम भएको हामीले पाएका छौँ।
यशोदा, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई खबर अध्यावधि गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता यशोदा चौलागाई तिनकुनेबाट। प्रशासनद्वारा काठमाडौँको तिनकुने क्षेत्रलाई पनि केही समय अगाडि निषेधित क्षेत्र घोषणा गरिएको छ र अहिले त्यस क्षेत्रमा त्यस बाटो भएर आवजात गर्ने सर्वसाधारणलाई पनि प्रहरीले सोधपुछ गरेर निकै हैरानी पारिरहेको भनेर हामीलाई हाम्रा खबरदाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
जाजरकोट भूकम्प प्रभावितलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले निशुल्क विद्युत मिटर उपलब्ध गराउने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले भूकम्प प्रभावितलाई निशुल्क विद्युत मिटर वितरण गरिने जानकारी दिएका हुन्। उनले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत विद्युत सेवा नपुगेका ठाउँमा रहेका भूकम्प प्रभावितको लागि सोलर सिस्टम वितरणको तयारी भएको समेत बताए। गत कार्तिक 16 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको थियो भने 346 जना घाइते भएका थिए। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति भएको जनाइएको छ। भूकम्पबाट नलगाड, भेरी, बारेकोटमा बढी क्षति भएको छ। नेपाल रेडक्रस सोसाइटीले नेपालमा रगतको संकलन एवं व्यवस्थापनको लागि सबैमा रगतदान गर्नुपर्ने जागरण चलाउन आवश्यक रहेको बताएको छ। नेपालमा रहेका रक्त सञ्चार सेवा केन्द्र र युवा पुस्तामा रगतदान गर्नुपर्ने सन्देश फैलाउने अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको रेडक्रसले जनाएको हो। रगतदान गर्ने कुरालाई हरेक व्यक्ति र समाजमा अभियानका रूपमा लैजान सके यसले आवश्यक समयमा रगतको कमी नहुने रेडक्रसको भनाइ छ।
जो मान्छे एउटा स्वस्थ रगत दिनको लागि योग्य हुन्छ त्यसैबाट चाहिँ त्यो रगतको चाहिँ व्यवस्थापन हुने हुनाले अब यसको सबभन्दा महत्त्वपूर्ण कुरा त रक्तदाताहरूलाई मोटिभेसन गर्ने हैन, रगत चाहिँ दिनुपर्छ। एउटा स्वस्थ व्यक्तिले दिएको रगत नै अर्को रगत चाहिने मान्छेलाई चाहिँ काम लाग्छ भन्ने कुरा समुदायमा पुर्याउन एकदम अति आवश्यक छ।
कुनै एउटा समूहको रगत कमी भएको बेलामा रगत नै अभाव भयो भन्ने भ्रम फैलाउने काम भएको गुनासो समेत रेडक्रसको छ। सरकारले रगत व्यवस्थापनको लागि बजेट बढाउनु पर्ने आवश्यकता समेत रेडक्रसले औँलाएको छ।
नेपाल सरकारले, पालिकाले, प्रदेश सरकारहरूले अब ठुलो लगानी गर्नुपर्नेछ। यदि चाहिँ त्यो लगानी भइदियो भने कमसेकम पनि इन्फ्रास्ट्रक्चरहरू, त्यसका चाहिँ पूर्वाधारहरूको विकास राम्रोसँग हुनसक्छ, डोनरहरूलाई उत्प्रेरणा राम्रोसँग हुनसक्छ र एक आपसमा चाहिँ समन्वय, जस्तो कहाँ छ ब्लड, कुन अवस्थामा छ, कति सङ्ख्यामा छ, अनि त्यसपछि बढाउनु पर्ने चाहिँ कुन कुन कम्पोनेन्टको हो, कुन खालको डोनरहरू चाहिन्छ भन्ने खालको कुरा छ।
पछिल्लो 2 वर्षमा दैनिक 1200 युनिट रगतको माग हुने गरेको रेडक्रसको तथ्याङ्कले देखाउँछ। वार्षिक रूपमा रगतको माग गर्नेको संख्या 4.5 लाख रहेको छ। काठमाडौँ उपत्यकामा वार्षिक रूपमा 1,30,000 टनको आवश्यकता हुने गरेको छ। ससना माटाका आकर्षक मूर्तिहरू बनाई मनाइने सामा चकेवा पर्वले मिथिलाञ्चलमा रमझम थपिएको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरनाबाट सुरु भई 10 दिनसम्म यो पर्व मिथिलाञ्चलकी चेलीबेटीले मनाउने गर्दछन्।
कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँगै सामा चकेवा पर्व मनाइन्छ। मिथिलाञ्चल क्षेत्र धर्मले संस्कृतिको संरक्षणका लागि पहिलेदेखि नै चाडपर्वहरूको आड लिएको पाइन्छ। जीवनको आदर्श र कलात्मक पक्षहरूलाई चाडपर्वसँग गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम रहेकै हुन्छ। सामा चकेवामा श्रीमान श्रीमतीको सम्बन्धमा चुग्ली लगाउने चारु वक्र पात्र अर्थात् चुग्लाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घृणाले गीत गाउँछन्। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमले प्रशंसा समेत गर्ने गर्दछन्।
यो सामा चकेवाले हामी बहिनी दाजुभाइ बहिनीको अनौठिक रिस्तालाई झल्काउने गर्दछ। सामा चकेवा 10 दिनको लागि खेलिन्छ। सामा चकेवामा हामी वृन्दावन राख्छौँ, चुग्ला राख्छौँ, जसमा हामीले अन्तरातीमा यसमा आगी लगाएर यसलाई अलिअलि गरी जलाउने गर्छौँ।
कार्तिक पूर्णिमाका दिन बहिनी आफ्नो भाइलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्ठान्न, सक्खरको भोजन गराउँछन्। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको अगाध प्रेमको प्रतीकको रूपमा लिइन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको छ।
महिलाहरूले जुन हिसाबले सतभैया भन्नु मतलब भाइका प्रतीक हो, वृन्दावन बनाउँछ, त्यो वृन्दावन जङ्गलका प्रतीक हो। त्यसपछि श्यामा बनाउँछन्, चक्रवाक बनाउँछन् र यही पात्रहरूको मार्फतले चाहिँ स्वाङ गरेर दाजुभाइको दीर्घ जीवनको अपेक्षा गर्ने र जो चुग्ला जसले झगडा लागेका थिए त्यसलाई सर्वसराप गर्ने चाहिँ यो कथामा वर्णित छ।
सामा चकेवामा 10 दिनसम्म मिथिलाञ्चलकी दिदीबहिनी, छोरी बुहारी तथा महिलाले आआफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चकेवा खेल्नेछन्। सामा चकेवा बेलुका सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङले रङ्गी चङ्गी बनाइन्छ। त्यसपछि सामा चकेवालाई राति रातो रङको बाँसको डालामा राखेर दियो बाली 10 दिनसम्म गीतसहितको नृत्य गर्दै चेलीबेटीले सामा चकेवा खेल्ने गर्दछन्। 10 दिनसम्म यस्तै गीत गाएर सामा चकेवा खेल्दै समूहमै सबैले सबैको दाजुभाइका दीर्घायुको कामना गर्ने गर्दछन्। पछिल्लो समय मिथिलाञ्चलको लोकपर्वको रूपमा रहेको सामा चकेवा पर्व लोपोन्मुख अवस्थामा पुगेको छ। यस्ता लोकपर्वहरूलाई जगेर्ना गर्न सके मधेसको पर्यटन क्षेत्रको विकासमा समेत सहयोग पुग्ने भएकाले सामा चकेवा पर्वको संरक्षणतर्फ राज्यले समेत चासो देखाउनु आवश्यक रहेको स्थानीयको भनाइ छ।
बाजुराबाट चल्ने बस तथा स्थानीय सडकमा चल्ने जीप व्यवसायीहरूले मनोमानी भाडा असुल्ने गरेको यात्रुहरूले गुनासो गरेका छन्। प्रहरी प्रशासनमा पटक पटक भाडा दर कायम गर्ने निर्णय गर्ने प्रशासन पनि बाजुराका यातायात व्यवसायीहरूको अगाडि मूक दर्शक जस्तै बनेको यात्रुहरूको भनाइ छ। बाजुरादेखि काठमाडौँ, धनगढी, नेपालगञ्ज, महेन्द्रनगर लगायत स्थानीय रूटमा चल्ने बस तथा जीपले तिहार लगत्तै चाप बढेपछि चर्को भाडा असुलिरहेका हुन्।
चेकिङ गरेर तर त्यस्तो कम्प्लेनहरू ठ्याक्कै हामीलाई चाहिँ आएको थिएन र अहिले चाहिँ चेकिङ गर्दाखेरि त्यस्तो देखिया पनि छैन। फेरि हामीले चेक जाँच गर्ने अवस्थामा चाहिँ बढी भाडा लिएको हामीले चाहिँ पाएको छैनौँ। तर अब यो कस्तो छ भनेपछि काउन्टरहरू यहाँ मार्तडीमा पनि भयो, तल बामका अनि बेतालमाण्डोमा 3 ठाउँमा यो काउन्टरहरूले चाहिँ कस्तो गरिरहेको रहेछ भनेपछि त्यही सिटको टिकट यहाँ पनि काटिदिने अनि बामकामा र बेतालमाण्डोमा त्यो एउटै सिटमा दुईवटा तिनवटाजना पनि भएको अवस्था चाहिँ देखियो। त्यस्तोलाई चाहिँ हिजो पनि हामीले कारवाही गरेको छ, एउटा बेतालमाण्डोमा कारवाही भएको छ र एउटा यहाँ पनि भएको छ। र निरन्तर यसलाई चाहिँ अब रोक्नलाई चाहिँ अझै पनि कडाइका साथ चेकिङहरू थप जनशक्ति राखेर हामीले गरिरहेको छौँ।
व्यवसायीले 1600 रुपैयाँ भाडा तय गरिएको मार्तडी धनगढीसम्मको भाडा 400 रुपैयाँ बढाएर 2000 लिने गरेका छन्। मार्तडी, कोल्टी लगायतका ग्रामीण सडकमा चल्ने जीपले पनि चर्को भाडा लिइरहेका छन्। कोल्टी मार्तडी चल्ने जीपले प्रति व्यक्ति 1000 सामानको थप 600 देखि 700 भाडा लिने गरेका हुन्। बाजुराबाट सुदूरपश्चिम यातायात, पवनदूत मालिका, खप्तड डिलक्स, महाकाली यातायात, बैजनाथ डिलक्स, भेरी, बडी मालिका यातायात सहितका बस सेवा सञ्चालनमा छन्। ग्रामीण क्षेत्रमा कृषकले उत्पादन गरेका कृषि सामग्री बजारसम्म सहज रूपमा पुर्याउन सडक व्यवस्थित र कालोपत्रे नहुँदा किसानले उत्पादन गरेको कृषि उपज फलफूल तरकारीले राम्रो बजार पाउन सकेको छैन। सडक राम्रो नभएको कारणले गाउँबाट बसाइसराई गर्ने क्रम समेत बढ्दै गएको छ।
बागलुङ 8 सिंगानाका किसानले उत्पादन गरेका फलफूल, तरकारी लगायतका कृषिजन्य सामग्रीहरू सदरमुकामसम्म पुग्ने सडक व्यवस्थित रूपमा अहिलेसम्म कालोपत्रे हुन नसक्दा बजारमा पुर्याउन समस्या सृजना हुने गरेको छ। कृषकले उत्पादन गरेका कृषिजन्य सामग्री बजारीकरण गर्न नसक्दा कृषि कर्ममा लाग्ने किसान उत्साहित हुन सकेका छैनन्। ग्रामीण क्षेत्रका बासिन्दाको बसाई सराई तीव्र गतिमा भइरहेको र सडक अव्यवस्थित हुँदा गाउँमा उत्पादन भएका कृषि सामग्री बजार पठाउन समेत कठिनाई हुने गरेको छ।
यहाँ बस्ने वातावरण भइसकेपछि यहाँ बसाइसराई गएका विभिन्न ठाउँमा बसाइसराई गरिरहनुभएकाहरूलाई पनि यो प्रेरणा स्वरूप यो बाटोले प्रत्यक्ष फाइदा गर्ने भएकोले उहाँहरूलाई पुनः फेरि आफ्नो ठाउँमा आएर यो खेतीयोग्य जमिनलाई पुनः ऊर्जा उर्वर भूमिमा परिणत गर्दै यहाँ उत्पादन गरेर बजारीकरण गर्ने सहज वातावरण बन्ने हामी विश्वास
सडक व्यवस्थित गर्ने काम गर्न ढिलाइ भएको हुँदा सरकारले समयमै सडक व्यवस्थित गरिदिएको खण्डमा सहज हुने अगुवा किसानको भनाइ छ।
यसको व्यवस्थापन मुख्य गरी बजार व्यवस्थापनमा अलि राज्यको भूमिका हुन जरुरी छ र किसानहरूलाई सपोर्ट, आवश्यक सपोर्ट दिन जरुरी देखिन्छ।
नगरपालिकाले सुन्तलाको बजारीकरण र सुन्तला खेतीका लागि विशेष कार्यक्रम ल्याउने तयारी गरिरहेको जनाएको छ।
किसानले गाउँमा उत्पादन गरेका कृषि सामग्री बजारसम्म पुर्याउने ग्यारेन्टी स्थानीय सरकारले लिनुपर्छ भन्ने कुरामा आफू लागिरहेको स्थानीय तहको भनाइ छ। बागलुङ सदरमुकामदेखि सिङ्गानासम्म पुग्न सडक कालोपत्रे गर्ने योजना बजेट अभावले पूरा हुन नसकेको स्थानीय तहले जानकारी दिएको छ।
यो सुन्तला खेती अझै विस्तार गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि हामीले बजेट पनि माग गरिराखेका छौँ र यहाँ एउटा विशेष तपाईँको सुन्तला कार्यक्रमै राख्ने भन्ने पनि कुरा भएको छ। त्यो सम्बन्धी कार्यक्रम अब सायद एक हप्ता डेढ हप्ताभित्रमा हामी चाहिँ त्यो कार्यक्रम पनि गर्दैछौँ।
सिङ्गानाका किसानले एक वर्षमा 3 करोडभन्दा बढीको सुन्तला मात्रै बिक्री गर्दै आएका छन्। सडक बनेमा उनीहरूको आम्दानी झनै बढ्ने अनुमान गरिएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठले माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल र नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको बीचमा अविश्वासको अन्त्य भएको बताएका छन्। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री समेत रहेका श्रेष्ठले दाहाल र भट्टराईको बीचमा अविश्वासको अन्त्य भएकाले छिट्टै दुई पार्टीको एकता हुने जानकारी दिएका हुन्। सहअध्यक्ष श्रेष्ठले क्रान्तिकारी शक्तिहरू छिन्न भिन्न नभई एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरेर एकताबद्ध भएर जाने निष्कर्षमा दुई पार्टी पुगेको बताए।
मुख्य कुरा नेताको सम्बन्ध पनि केही होइन त म भन्दिनँ, होइन, तर खास गरी वस्तुगत आवश्यकता के हो भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण भएको हुनाले अहिलेको वस्तुगत आवश्यकता भनेको हिजोका क्रान्तिकारी शक्तिहरू छिन्न भिन्न छुट्टा छुट्टै टुक्रा टुक्रामा विभाजित भएर बस्नुभन्दा एकीकृत भएर एकताबद्ध भएर अगाडि बढ्नु आजको वस्तुगत आवश्यकता हो।
सहअध्यक्ष श्रेष्ठले माओवादी केन्द्र र नेसपा मात्र नभई विगतमा जनयुद्ध जनआन्दोलनमा सहभागी सबै शक्तिहरू पुनः एक ठाउँमा उभिनुपर्नेमा जोड दिए। प्रतिगामी शक्तिहरू एकताबद्ध हुँदै गइरहेको भन्दै सो कुरा अग्रगामी शक्तिहरूले चिन्ता गर्नुपर्ने विषय भएको उनको भनाइ छ। बाजुराको उत्तरी क्षेत्र हुम्ला र मुगुका भोटेन जाति चिसो छल्न बेसीतिर झरेका छन्। हिमाली क्षेत्रमा चिसो बढेपछि भेडा, च्याङ्रा, गाई बस्तु र परिवारसहित औलतिर झरेका हुन्। यहाँका भोटे जनजातिहरू सधैँ हिउँदको समयमा जाडो छल्न बेसीतिर लाग्ने गरेका छन्। हिमपातसँगै चिसो बढेपछि कार्तिकको अन्तिम सातादेखि बेसी झर्न लागेको भोटे समुदायले जनाएका छन्। बसाई सराईको क्रममा उनीहरू बाजुराको दक्षिणी क्षेत्रका 12-20 कुलदेव माडौ लगायत अछाम, डोटी र सुर्खेतसम्म पुग्ने गर्दछन्। हिमाली भेगका प्राय जसो बस्तीहरूमा हिमपात हुने र भेडा चराउन समस्या हुने भएको कारण जाडो समयमा बेसीतिर सर्ने गर्दछन्। बेसीमा गएर व्यापार व्यवसाय गरी आम्दानी गर्न सकिने र चिसो समय बिताउन सजिलो हुने भन्दै प्राय भोटे जनजातिहरू सब परिवारसहित एकपछि अर्को बस्तीहरू छोडेर बेसीतिर झरिरहेका छन्। गाउँमा हिउँदयाममा हिमपात र चिसो हुने भएकाले आफ्नो सम्पत्ति लिएर 6 महिनाको लागि अछामतिर जाने गरेको जनजातिहरूको भनाइरहेको छ। उनी मात्र नभई जिल्लाको उत्तरी क्षेत्र हुम्ला र जुम्ला बसोबास गर्ने अधिकांश भोटे जनजाति केही महिनाको बसाई सर्ने गर्दछन्। बाजुरामा मात्र करिब 10,000 बढी जनसङ्ख्या रहेको यस जिल्लामा भोटे जनजातिहरू र अन्य समुदाय वर्षातको 4 महिनासम्म उत्तरी भेगमा पर्ने चीनतिर जाने गर्दछन् भने केही महिना गाउँमा बस्ने गर्दछन्। अहिले गाउँ नै खाली गरेर भेडा च्याङ्रासँगै भोटे जनजातिहरू बेसी झर्ने भएपछि बालबालिका पढाइबाट वञ्चित हुने गरेको स्थानीयले जनाएका छन्। बाजुरामा मात्र 640 भन्दा बढी परिवारहरू मौसमी बसाई सराई गर्ने गर्दछन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीले हिरासतमा रहेका थुनुवाहरूको लागि पुस्तकालय सञ्चालन गरिरहेको छ। कानुनी हिरासतमा रहेका थुनुवाहरूको आचरण, व्यवहार र सोचमा पुस्तकले सकारात्मक परिवर्तन ल्याउने उद्देश्य पुस्तकालय स्थापना गरिएको हो।
मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर र जिल्ला प्रहरी कार्यालय महोत्तरी बीच भएको कार्य सम्पादन सम्झौता अनुसार हिरासतमा पुस्तकालय सञ्चालन भएको छ। पुस्तकालयको मधेस प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक जनक भट्टराईले उद्घाटन गरेका हुन्। थुनामा रहेका मानिसको आचरणमा सकारात्मक परिवर्तन ल्याउन पुस्तकालय महत्त्वपूर्ण कडी साबित हुने विश्वास भट्टराईले व्यक्त गरे।
यहाँ थुनुवा मात्रै होइन, जसले पनि पुस्तक पढ्यो भने अवश्य पनि ज्ञान कुरा चाहिँ पाइन्छ भन्ने मलाई चाहिँ लागेको छ। र स्पेसली थुनुवामा हुने मान्छेहरूले चाहिँ थुनुवामा बस्दाखेरि पुस्तकालयले दुई तिनवटा, एउटा चाहिँ नि गलत कुराबाट सही दिशातिर मान्छेको माइन्ड डाइभर्ट गर्छ, त्यसलाई पनि फाइदै हुन्छ। अर्को त्यहाँ बस्दाखेरि समय चाहिँ बिताउन सकिन्छ।
पुस्तक पढेर समय बिताउन सक्यो भने पनि त्यसले पनि माइन्ड चाहिँ कन्सन्ट्रेट गर्न चाहिँ फाइदै गर्छ त्यसले पनि।
पुस्तकालयमा 397 पुस्तक राखिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। नेपाली साहित्यका सबै विधाका कथा, कविता, उपन्यास, धार्मिक, सांस्कृतिक महत्त्वका 500 किताबहरू रहेका छन्। यसले थुनुवा कक्षमा विभिन्न अनुसन्धानका लागि ल्याइने आरोपीहरूलाई खाली समय थोरै ज्ञान आर्जन गर्न सहयोग पुग्नेछ।
विभिन्न फौजदारी मुद्दामा अनुसन्धानको क्रममा जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहनुहुने व्यक्तिहरूको समय व्यवस्थापन र उहाँहरूको आचरण, व्यवहार र सोचमा सकारात्मक परिवर्तन आओस् भन्नको निमित्त हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएको हो।
विभिन्न कारणले अपराधमा लागेका व्यक्तिहरू समेत पुस्तक अध्ययनले सुमार्गमा लाग्न पुस्तक जीवन उपयोगी हुने अपेक्षा गरेका छन्। उक्त पुस्तक जलेश्वर नगरपालिका 2 का वडाध्यक्ष वरुण दाहालले उपलब्ध गराएका हुन्।
वडा कार्यालयबाट केही पुस्तकहरू कैदीबन्दीलाई भोलिको दिनमा सकारात्मक सोच आओस् भन्ने हिसाबमा हामी चाहिँ पुस्तक प्रदान गरेका छौँ र भोलिको दिनमा उनीहरूलाई पनि पढेर केही सकारात्मक होला र भोलि यस्ता घटनाहरू नघटाउलान् भन्ने सोचमा हामी चाहिँ वडाबाट उहाँहरूलाई पुस्तकको व्यवस्थापन गर्छौँ।
पुस्तकालय स्थापना गरेर उनले धेरैलाई सहयोग गरेका छन्। विद्या आर्जनले मानिसको चेतनामा विकास हुनेछ भने जेल जीवन पार गर्न पनि सहज हुनेछ। पुस्तकालय स्थापना गर्न वडा नम्बर 6 का वडाध्यक्ष रविन्द्र शाहले समेत 3 थान दराज सहयोग गरेका छन्। कमलेश मण्डल, महोत्तरी।
अबको पालो एभिन्युज एट बिजनेस। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनको लागि नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच 13 अर्ब 33 करोड अर्थात् 10 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र एसियाली विकास बैंकको नेपालका लागि देशीय निर्देशक अर्नोल्ड काओसिसले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको मुलुक बनाउन तय गरिने मध्यकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको मन्त्रालयले जनाएको छ। नेपालले बजेटरी सहायताको लागि यो सहुलियतपूर्ण ऋण लिएको हो। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रमको पहिलो चरण कार्यान्वयन भइसकेको छ। यो ऋण रकम दोस्रो चरण अन्तर्गतका कार्यक्रम कार्यान्वयनको लागि लिइएको हो। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ शुक्रबारदेखि सर्वसाधारणको लागि बिक्री खुला भएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 70 करोड रुपैयाँको 20%ले हुन आउने 14 करोड रुपैयाँ बराबरको सेयर आजदेखि निष्कासन गर्ने अनुमति पाएको हो। जसमध्ये कम्पनीले पहिलो चरणमा सोको 10%ले हुन आउने 1 करोड 40 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अंकित मूल्यको 1,40,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। दोस्रो चरणमा कम्पनीले 42,000 किता सेयर कर्मचारीहरू र 70,000 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएको छ। यसर्थ बाँकी रहेको 11,48,000 किता सेयरमा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा मंसिर 12 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा मंसिर 22 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताको लागि आवेदन दिन सक्नेछन्। सी आसवा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सकिनेछ। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर नतिरेपछि दैनिक कालो सूचीमा पर्नेको संख्या बढ्दै गएको छ। कर्जा सूचना केन्द्रका अनुसार कार्तिकसम्म कालो सूचीमा पर्ने ऋणीको संख्या 73,371 पुगेको छ। गत आर्थिक वर्ष 34,081 ऋणी संस्था तथा व्यक्तिहरू कालो सूचीमा परेका थिए। तर चालु आर्थिक वर्षको 4 महिनामा नै 14,775 संस्था तथा व्यक्ति कालो सूचीमा परेका छन्। कालो सूचीमा पर्नेमा व्यावसायिक संस्था तथा व्यवसायीहरू र तिनका जमानी बस्नेहरू रहेको कर्जा सूचना केन्द्रले जनाएको छ। कालो सूचीमा पर्ने मध्ये 70% चेक बाउन्सको मुद्दा रहेको छ। यसरी कालो सूचीमा परेपछि आर्थिक कारोबार, विदेश भ्रमण, अध्ययन लगायत सुविधा नपाउने व्यवस्था छ।
अबको पालो कृषि खबर। पर्वतमा रैथाने भेडा पालन गरेर गुजारा चलाउने कार्यलाई पर्वतमा केही किसानले अझै निरन्तरता दिएका छन्। फलेवास शङ्कर पोखरीका किसानले पुर्खादेखि नै खर्क फेरी भेडा चलाउने र गमिसा भेडाको उन निकालेर बिक्री गर्ने पुर्ख्यौली पेसालाई निरन्तरता दिएका हुन्। यसरी भेडा पालन गर्ने किसानहरूले वर्षेनी 7 देखि 10 लाख रुपैयाँसम्म आमदानी गर्दै आएका छन्।
हुन त अब त्यो उनलाई सुसार पुगेर पनि होला हैन। हामीले यो गोटा हिसाबले बेच्छौँ हैन। गोटा हिसाबले बेच्दाखेरि लगभग हामीले 1200 देखि 1500 रुपियाँ यो थुमाको मूल्य पर्न जान्छ।
थुमा भन्नाले
किलोलाई थुमा भन्नाले साँडे यसको बोका
प्रति किलो।
प्रति किलो त्यति पर्न जान्छ। किनभने यो पूजा आजामा मात्रै, पूजाहरूमा मात्रै आने हुनाले यो महँगो छ अनि दुर्लभ चिज भयो होइन, यो काहीँ पनि हुँदैन। अब कुनै कुनै ठाउँमा पाइने हुनाले यो दुर्लभ चिज हुनाले त्यसमा 1200 देखि 1500 रुपियाँ किलो पर्ने गरेर हामीले दिन्छौँ।
वर्ष 3 लाख जति अरिन्छ नि छोराछोरी पढाइछ रिन्छन्, गोटी चाल्न भइछ, व्यवहार धानिन्छ गोटी चालेर एउटालाई लिएन अलिकति ऋण यति भेडा बेचेपछि मुसिरा दिउँला अथवा मुसिरा हुत्यो जेठा दिउँला ले भनेर ल्याउने चलाउने अनि बुझाउने।
एकजना किसानले कम्तीमा 30 देखि 50 वटासम्म माउ भेडा पालेर आमदानी गर्दै आएका हुन्। रैथाने पेसालाई नै निरन्तरता दिने हो भने रोजगारीको लागि विदेशिनु नपर्ने भेडा पालक किसानको भनाइ छ। पर्वतमा जेठ र मङ्सिर महिनामा हुने भूमे पूजामा बलि दिन समेत भेडाको राम्रो माग हुने गरेको छ।
उन भएका चाहिँ यी सबै साँड हुन्।
पश्चिम पाल्पाको छहरा क्षेत्रमा किसानले रहर लाग्दो गरी सुन्तला खेती गरेर राम्रो आमदानी गरेका छन्। पाल्पा जिल्लाको रैनादेवी छहरा, मुजुङ छहराका किसानले व्यावसायिक सुन्तला खेतीबाट राम्रो आमदानी गरिरहेका हुन्।
यस क्षेत्रका दर्जनौं किसानले व्यावसायिक रूपमा सुन्तला खेती गरेर लाखौं लाख आम्दानी गरेर घर खर्च चलाउनुका साथै केटाकेटीको लालन पालन, पढाइ खर्च लगायत जीवनमा निकै प्रगति गर्न सफल भएका छन्। मुजुङ छहराका खरबारी कान्लामा यतिखेर पहेलपुर रूपमा लटरम्म सुन्तला पाकेका छन्। यहाँ 40 वर्षअघि सुन्तला खेती सुरु गरेका नरबहादुर कार्की एक्लैका 800 बोट सुन्तलाबाट आम्दानी लिँदै आएका छन्। गत वर्ष 14 लाख रुपैयाँको कारोबार गरे भने यस वर्ष गत वर्षभन्दा कम सुन्तला फले पनि राम्रो आम्दानी हुने उनको अपेक्षा छ।
पहिला सिँचाइको व्यवस्था नहुँदा मेरो बगैँचालाई धेरै बाधा पर्यो। अहिले लाखौँ रुपियाँ खर्च गरेर अनि कृषि मिटर अनि त्यसपछि लिफ्टिङ अनि अरू पानीहरू मिलाएर अहिले सिँचाइको व्यवस्था राम्रो छ र यस बेलामा सुन्तलाको बारेमा मलाई सन्तोषजनक लागेको छ।
उनको परिवार पनि जमेरै सुन्तला खेतीमा लागेका छन्। उनका छोरा विनोद कार्की बजारभन्दा पनि प्रविधिको समस्या रहेको बताउँछन्।
प्राविधिक समस्या मात्रै हो हाम्रो, अरू हामीलाई बजारको समस्या त्यस्तो केही छैन। हामी आफै किसान आफै व्यापारी भएको हिसाबले बजारले पाएको मूल्य हामीले पाइएको छ। मेन भनेको बोटको स्ट्रक्चरदेखि लिएर रोग, माटो परीक्षण, अग्रम बग्रम यताउति दायाँ बायाँ समस्याहरू थोरै प्राविधिक समस्या मात्रै हो।
लामो समयदेखि व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका किसान पछिल्लो समय ग्रिडिङ रोगको समस्या झेलिरहेका छन्। बजारको समस्या नभए पनि सुन्तलाको रोग भने किसानको टाउको दुखाइको विषय बनिरहेको छ।
हिमालको हावा जहाँ पुग्छ त्यहाँ सुन्तला राम्रो हुन्छ भन्ने जुन भनाइ छ त्यसैलाई सबै यहाँका किसानहरूले मध्यनजर गरेर अनि अम्लावास, मुजुङ, मैनादीमा प्रशस्त मात्रामा करोडौँ रुपियाँको सुन्तला यहाँबाट साल सालिन्दा निकासी हुन्छ।
किसानहरूले उत्पादन गर्न सक्ने क्षमतामा भर पर्छ। यसको गुणस्तर खास गरेर अलिकति गुणस्तरमा ध्यान दियो भने मूल्यमा समस्या आउँदैन, बजारमा समस्या पनि आउँदैन। तर के भन्दा लगाउनेको नाममा अब बगैँचा मात्रै बनाउने तर यसलाई सुधार नगर्ने, यो विभिन्न कारण मैले अघि भनिसकेँ, हाम्रो प्राविधिकै कमी हो, अब के भन्दा विज्ञको कमी।
गुणस्तरीय उत्पादनका लागि बगैँचा सुधार, मल पानी कतिखेर कसरी हाल्ने जस्ता सवालमा दक्ष प्राविधिकहरूको अभाव पनि किसानले झेल्दै आएका छन्। पाल्पाको सुन्तला देशका विभिन्न भागहरू बुटवल, भैरहवा, पोखरा, चितवन, विराटनगर लगायतका बजारमा पुग्ने गरेका छन्।
पाल्पाको छहरा र मुजुङमा किसानहरूले रहर लाग्दो सुन्तला खेती गरेर राम्रो आमदानी गर्न सफल भएका छन्। एबी न्युज खबरका लागि दामोदर खनाल, पाल्पा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो खास खास खबर।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले तिलौराकोटलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरी विश्व सम्पदा सूचीमा सूचीकृत गरिने बताएका छन्। आज कपिलवस्तुमा उनले प्राचीन तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अन्तिम चरणको मनोनयन दस्तावेज पेश गर्ने तयारी भइरहेको बताएका हुन्। मुगुमा जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। आज बिहान सोरु गाउँपालिका 6 सोरुकोटबाट सदरमुकाम गमगढीतर्फ जाँदै गरेको लु 1 6 4810 नम्बरको जीप सोरु गाउँपालिका 8 कच्चेमा दुर्घटना भएको हो। घाइते मध्ये चालकको अवस्था गम्भीर रहेको छ। तराई मधेसका जिल्लामा आज लवान पर्व मनाइँदैछ। अन्नबालीको उर्वर भूमि मानिने मधेसका जिल्लामा यज्ञादि होम गरेपछि वर्षभरिकै दैनिक उपभोग र शुभ कार्यमा अन्न चल्ने मान्यता रहिआएको छ। नयाँ धान थन्काएपछि कार्तिक शुक्ल एकादशी हरिबोधनी व्रत सकिएपछि यो पर्व मनाउने गरिन्छ। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।